हामी कहाँ नेपाल एउटा विविधतामूलक समाज छ। यो जातीय रूपमा, धार्मिक रूपमा या सामाजिक रूपमा या भौगोलिक रूपमा हामी विविधतामूलक समाज छ। यो विविधताका बीच पनि हामी एक आपसमा आपसी सहिष्णुता प्रगाढ छ। तथापि यो चाहिँ अब भनौँ जेनजी पुस्ताको आन्दोलन भदौ 23-24 पछाडिकै सन्दर्भमा हेर्दाखेरि अहिलेसम्म सामाजिक सद्भाव खलबलिने गरी कुनै गतिविधि भएको त देखिएको छैन। अब यसलाई हामीले यसलाई सकारात्मक पक्ष भन्नुपर्छ। प्रयास भयो होलान्। अब विभिन्न चरणमा हामी कहाँ सामाजिक सद्भाव खलबलाउनका लागि धार्मिक मुद्दाहरू अगाडि बढाउने या अरू जातीय मुद्दाहरू अगाडि बढाउने या क्षेत्रीय मुद्दाहरू अगाडि बढाउने या साम्प्रदायिक मुद्दाहरूलाई अगाडि बढाउने या त्यसमा चाहिँ अब त्यसलाई बिथोल्ने प्रयासहरू भएका छन्, विगतमा पनि भएका थिए। जेन जी आन्दोलन त विगतमा पहिला पनि भएकै थिए र पछिल्लो चरणमा त्यस्तो खालको घटना देखिएको छैन। त्यसलाई चाहिँ तर के भने प्रयासहरू जारी रहन सक्छन्। त्यसका लागि के हो भने हामीले जुन अब यो सामाजिक सांस्कृतिक धार्मिक सद्भाव छ यसका लागि हामी सचेत रहन चाहिँ जरुरी छ। किनभने सधैँ चाहिँ एउटा कुरा चाहिँ म यहाँ सधैँ यस्ता सामाजिक धार्मिक सद्भावहरू खलबल्याउने, सहिष्णुता खलबल्याउने प्रयासहरू आन्तरिक रूपमा मात्रै पनि हुँदैन, बाह्य रूपमा पनि हुन्छ। बाह्य पक्षहरूले प्रभावित रहन्छन्। हामी जस्तो खुल्ला सिमाना भएको मुलुकमा हाम्रा आफ्ना आन्तरिक कारणले भन्दा पनि बाह्य कारणले धेरै पटक चाहिँ यस्ता समस्याहरू हामीले भोग्नु परेको छ, खास गरी धार्मिक सवालहरूमा। र हामी खास गरी अब यसलाई अन्यथा कसैले नलिनु होला, सीमावर्ती क्षेत्र, दक्षिण हाम्रो सीमावर्ती क्षेत्रमा चाहिँ समय समयमा यस्ता भड्कापूर्ण गतिविधिहरू भइरहेका छन्। खास गरी हिन्दू मुस्लिमका बिचमा दङ्गा भड्काउने प्रयास हुन्छ र जेन जी आन्दोलनका क्रममा पनि एउटा अफवाह के फैलाइएको थियो भने पशुपतिमा आक्रमण हुँदैछ है भनेर चाहिँ एउटा ठुलो समूह मिसइन्फर्मेसनको एउटा चाहिँ को एजेन्डा बोकेर दौडिरहेको थियो
24 गतेको राति, 24 गतेको।
24 गतेको राति, र त्यसमा लाइभ स्ट्रिमिङ गरिरहेको हामीले पनि हेरौँ। त्यस कारण त्यस दिन तर सौभाग्य भन्नुपर्छ हाम्रो नेपाली समाजले त्यो अफवाहलाई पत्याएन। अब राज्यको सुरक्षा समिति जे जति रूपमा परिचालन भएको थियो त्यसलाई पनि सही ढङ्गले त्यसलाई चाहिँ आकलन गर्न सकेर त्यो भड्किन पाएन, त्यो खुसीको कुरा हो। पुस्तौँ पुस्तादेखि हामी सामाजिक रूपमा, धार्मिक रूपमा या भनौँ जातीय रूपमा आपसी सद्भावपूर्ण वातावरणमा बसिरहेका छौँ र त्यसलाई यो एउटा हाम्रो सबल पक्ष हो। त्यस कारणले अर्को कुरा के छ भने हाम्रो नेपाली समाज अतिवादमा त्यति साह्रो विश्वास गरिहाल्दैन। बेला बेलामा मैले भने बाह्य पक्षहरूको प्रभावमा परेर यस्ता घटनाहरू भएका छन्। एउटा उदाहरण पनि दिनु, 1992मा बम्बेको घटना भएपछि या बाबरी मस्जिदको मस्कको त्यो घटना भएपछि नेपालगञ्ज सबैभन्दा पहिला नेपालगञ्जमा भड्किएको थियो र त्यहाँ हिन्दू मुस्लिम दङ्गा भएको थियो। त्यो हाम्रो कारणले भएको थिएन र हामी नेपाली हिन्दू मुस्लिमको कारणले त्यो दङ्गा भएको थिएन कि त्यसमा चाहिँ बाह्य पक्षहरूको प्रभाव परेको थियो र अहिले पनि त्यस्ता पक्षहरू सक्रिय छन् भन्ने कुरामा फेरि हामी सचेत रहन जरुरी छ।